नमस्कार साथीहरू, आज यस अध्यापन अनुमति पत्र अन्तर्गत महत्त्वपूर्ण सेट 6 लिएर म फेरि उपस्थित भइसकेको छु। यदि तपाईहरूले मेरो अन्य सेट हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 मा रहेको छ आजको राष्ट्रिय शिक्षा नीति 2076 ले डटडरवटा उद्देश्य लिएको छ। अप्सन कमा रहेको छ 10वटा, खमा रहेको छ 11वटा, गमा रहेको छ 12वटा र घमा रहेको छ 13वटा। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ 13वटा चाहिँ राष्ट्रिय शिक्षा नीतिले 13वटा उद्देश्य लिएको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ शैक्षिक अनुसन्धानको क्रियामा अध्ययन कुन कार्यका आधारमा अध्ययनको निष्कर्ष र विश्लेषण गरिन्छ? अप्सन कमा रहेको छ अध्ययनको विधि निर्धारण, खमा रहेको छ समस्याको विश्लेषण, गमा रहेको छ तथ्याङ्क सङ्कलन र विश्लेषण, घमा रहेको छ परिकल्पनाको निर्माण। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ तथ्याङ्क सङ्कलन र विश्लेषणका आधारमा अध्ययनको निष्कर्ष र विश्लेषण गरिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ देखाएका मध्ये कुन चाहिँ कम्प्युटरमा प्रयोग गरिने फन्ट स्टाइलभित्र पर्दैन? अप्सन कमा रहेको छ सुपरस्क्रिप्ट, खमा रहेको छ बोल्ड, गमा रहेको छ इटालिक, घमा रहेको छ रेगुलर। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ सुपरस्क्रिप्ट चाहिँ कम्प्युटरको फन्ट स्टाइलभित्र पर्दैन। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुने यो दिगो विकासको शिक्षा सम्बन्धी कुन गन्तव्य अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ समावेशिता, खमा रहेको छ दिगो विकास केन्द्रित शिक्षा, गमा रहेको छ सिपयुक्त शिक्षा, घमा रहेको छ सान्दर्भिक र प्रभावकारी सिकाइ। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ सान्दर्भिक र प्रभावकारी सिकाइ अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ लेटर ग्रेडिङ पद्धतिमा C+ ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सन कमा रहेको छ अत्युत्तम, खमा रहेको छ सन्तोषजनक, गमा रहेको छ उत्कृष्ट, घमा रहेको छ उत्तम। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ सन्तोषजनक रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? अप्सन कमा रहेको छ दूर पोर्टल, खमा रहेको छ ई पोर्टल, गमा रहेको छ सिकाइ पोर्टल र घमा रहेको छ शिक्षा पोर्टल। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ सिकाइ पोर्टल रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले प्राथमिक तहमा शैक्षिक गुणस्तरका लागि कतिवटा न्यूनतम मापदण्ड पुरा गर्ने व्यवस्था गरेको छ? अप्सन कमा रहेको छ 3वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 7वटा। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ 5वटा चाहिँ शैक्षिक गुणस्तरका लागि न्यूनतम मापदण्ड पुरा गर्ने व्यवस्था गरेको छ अथवा थियो। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? अप्सन कमा रहेको छ बहुउद्देश्यीय माध्यमिक शिक्षा, खमा रहेको छ प्राविधिक शिक्षा, गमा रहेको छ आधारभूत शिक्षा र घमा रहेको छ आधार शिक्षा। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ आधार शिक्षा भन्नाले चाहिँ गान्धीवादी शिक्षालाई चिनिन्छ।
त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कुन पञ्चवर्षीय योजनाबाट भएको मानिन्छ? अप्सन कमा रहेको छ प्रथम, खमा रहेको छ दोस्रो, गमा रहेको छ तेस्रो र घमा रहेको छ चौथो। यसको सही एन्सर रहेको छ प्रथम योजनाबाट चाहिँ प्रौढ शिक्षाको सुरुवात भएको पञ्चवर्षीय योजना हो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधानले दलितका लागि प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम कस्तो व्यवस्था हुने उल्लेख गरेको छ? अप्सन कमा रहेको छ विशेष व्यवस्था, खमा रहेको छ निशुल्क व्यवस्था, गमा रहेको छ छात्रवृत्ति र घमा रहेको छ आरक्षण। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विशेष शिक्षा चाहिँ दिने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, जिन पियाजेले संज्ञात्मक विकासलाई कतिवटा अवस्थामा वर्गीकरण गरेका छन्? अप्सन कमा रहेको छ 3 चरण, खमा रहेको छ 4 चरण, गमा रहेको छ 5 चरण र घमा रहेको छ 6 चरण। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ 4 चरणमा चाहिँ वर्गीकरण गरेका छन्। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन कमा रहेको छ सातौँ, खमा रहेको छ आठौँ, गमा रहेको छ नवौँ र घमा रहेको छ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ सातौँ योजनाबाट गरेको थियो। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले योजनाको अन्तसम्ममा कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गराउने लक्ष्य लिएको छ? अप्सन कमा रहेको छ 100वटा, खमा रहेको छ 250, गमा रहेको छ 434 र घमा रहेको छ 540। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ 540वटा चाहिँ माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गराउने लक्ष्य लिएको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन कमा रहेको छ 9 जना, खमा रहेको छ 11 जना, गमा रहेको छ 12 जना, घमा रहेको छ 17 जना। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ 12 जना रहेको छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यता देखाएका मध्ये कुन पर्दैन? अप्सन कमा रहेको छ 35 वर्ष उमेर पुरा भएको, खमा रहेको छ कम्तीमा 2 वर्ष अगाडिदेखि नै कुनै राजनीतिक दलको सदस्य नरहेको, गमा रहेको छ अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव र सदस्यको कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, घमा रहेको छ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ, क चाहिँ मिल्दैन। 16 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 को डट विषयको वार्षिक पाठ्य घण्टा 5 रहेको छ। अप्सन कमा रहेको छ गणित, खमा रहेको छ नेपाली भाषा, गमा रहेको छ अङ्ग्रेजी र घमा रहेको छ हाम्रो सेरोफेरो। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ नेपाली भाषा रहेको छ। नेपाली भाषा अथवा नेपाली विषयको वार्षिक पाठ्य घण्टा 5 रहेको छ। त्यस्तै 17 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिकाइका सम्बन्धमा कुन सही छ? अप्सन कमा रहेको छ यो प्रभावको नियममा आधारित छ, खमा रहेको छ यो निकटताको सिद्धान्तमा आधारित छ, गमा रहेको छ यसमा प्रतिक्रिया उत्तेजनाको छनौटमा आधारित हुन्छ, घमा रहेको छ यो अज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ, यो निकटताको सिद्धान्तमा आधारित छ शास्त्रीय सम्बन्ध सिकाइ सम्बन्ध। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, पूर्व युवा अवस्थाका बारेमा तलका कुन भनाइ असान्दर्भिक छन् अथवा छ? अप्सन कमा रहेको छ, यो पूर्ण जिउनका लागि आधार तयार गर्ने अवस्था हो। खमा रहेको छ, यो डरलाग्दो र अधैर्यको अवस्था हो। गमा रहेको छ, यो 18 देखि 40 वर्ष बिचको अवस्था हो। घमा रहेको छ, यो अवस्थामा पूर्ण परिपक्वता आएको हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ, ख चाहिँ मिल्दैन, यो डरलाग्दो र अधैर्यको अवस्था हो, यो चाहिँ यस अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बन्ध 7 देखि 15 दिनभित्र गर्नुपर्ने व्यवस्था छ? अप्सन कमा रहेको छ अति जरुरी विषय, खमा रहेको छ जरुरी विषय, गमा रहेको छ साधारण विषय, घमा रहेको छ विभागीय कारबाही सम्बन्धी विषय। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ साधारण विषय भयो भने गुनासो सम्बोधनमा 7 देखि 15 दिनभित्र पेश गर्नुपर्ने व्यवस्था छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? यो चाहिँ पुरानो क्वेसन रहेको छ। अप्सन कमा रहेको छ 53.7%, खमा रहेको छ 57.5%, गमा रहेको छ 65.9%, घमा रहेको छ 75.1%। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ 65.9% रहेको छ 2068 अनुसार। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको कुन प्रकार अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ निर्णय गर्ने क्षमता, खमा रहेको छ तनाव व्यवस्थापनको सिप, गमा रहेको छ आत्मविश्वास सिप, घमा रहेको छ संवेग व्यवस्थापन सिप। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ तनाव व्यवस्थापनको सिप चाहिँ समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको प्रकार अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, वैधानिक रूपले वयस्क भएपछि अन्त्य हुने अवस्था कुन हो? अप्सन कमा रहेको छ यौनावस्था, खमा रहेको छ किशोरावस्था, गमा रहेको छ उत्तर बाल्यावस्था र घमा रहेको छ प्रौढ अवस्था। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ किशोरावस्था रहेको छ। वैधानिक रूपले वयस्कपछि अन्त्य हुने अवस्था चाहिँ किशोरावस्था रहेको छ। त्यस्तै 23 मा रहेको छ, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन कमा रहेको छ प्रवेश व्यवहार, खमा रहेको छ इमोसनल व्यवहार, गमा रहेको छ भर्बल व्यवहार, घमा रहेको छ समस्या समाधान व्यवहार। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ प्रवेश व्यवहार रहेको छ। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, आर्जित उत्प्रेरकहरूलाई डडडर पनि भनिन्छ। अप्सन कमा रहेको छ जैविक उत्प्रेरक, खमा रहेको छ मनोवैज्ञानिक उत्प्रेरक, गमा रहेको छ सामाजिक उत्प्रेरक, घमा रहेको छ कक्षा कोठाको उत्प्रेरक। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ सामाजिक उत्प्रेरक। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन?
अप्सन कमा रहेको छ अभ्यासको नियम, खमा रहेको छ प्रभावको नियम, गमा रहेको छ तत्परताको नियम र घमा रहेको छ बहुप्रतिक्रियाको नियम। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ बहुप्रतिक्रियाको नियम चाहिँ सिकाइको प्राथमिक वा आधारभूत नियममा पर्दैन। त्यस्तै प्रश्न नम्बर 26मा रहेको छ मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? अप्सन कमा रहेको छ मौलिकीकरण, खमा रहेको छ प्रत्यक्षीकरण, गमा रहेको छ तयारी, घमा रहेको छ अनुकूलन। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ प्रत्यक्षीकरण। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ कक्षा 11 र 12 को साधारणतर्फ पठन पाठन गराइने ऐच्छिक विषयहरूलाई कतिवटा समूहमा विभाजन गरिएको छ? अप्सन कमा रहेको छ 2वटा, खमा रहेको छ 3वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ 5वटा। यसको सही आन्सर रहेको छ अप्सन ख 4वटा विषयमा चाहिँ विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 28मा रहेको छ निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? अप्सन कमा रहेको छ कार्यपात्रो, खमा रहेको छ कार्ययोजना, गमा रहेको छ पाठ्ययोजना, घमा रहेको छ एकाइ योजना। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ एकाइ योजना चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? अप्सन कमा रहेको छ प्रवचन विधि, खमा रहेको छ प्रदर्शन, गमा रहेको छ प्रस्तुतिकरण, घमा रहेको छ छलफल। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ प्रवचन विधि रहेको छ। त्यस्तै प्रश्न नम्बर 30मा रहेको छ जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधारणमा कुन गुण रहेको मानिन्छ? अप्सन कमा रहेको छ विश्वसनीयता, खमा रहेको छ वैधता, गमा रहेको छ वस्तुनिष्ठता र घमा रहेको छ रचनात्मक वैधता। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ रचनात्मक वैधता रहेको छ। त्यस्तै प्रश्न नम्बर 31मा रहेको छ प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन कमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, खमा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049, गमा रहेको छ सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना र घमा रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 रहेको छ। त्यस्तै प्रश्न नम्बर 32मा रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072ले वृद्धि विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गर्ने नीतिगत व्यवस्था उल्लेख गरेको थियो? अप्सन कमा रहेको छ नवप्रवेश, निपुण, अनुभवी र विशेषज्ञ, खमा रहेको छ नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, गमा रहेको छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ र घमा रहेको छ प्रथम, द्वितीय र तृतीय श्रेणी। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ यो श्रेणीमा वर्गीकरण गरेको छ। त्यस्तै प्रश्न नम्बर 33मा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076ले विद्यार्थीको तह 1 को सिकाइ उपलब्धिलाई कसरी व्याख्या गरेको छ? अप्सन कमा रहेको छ उच्च, खमा रहेको छ राम्रो, गमा रहेको छ सामान्य, घमा रहेको छ कमजोर।
यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ कमजोर। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्छ भने यो कुन शैक्षणिक सङ्गठन हो? अप्सन कमा रहेको छ कक्षा शिक्षण, गमा रहेको छ बहुकक्षा शिक्षण, गमा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण, घमा रहेको छ मिश्रित शिक्षण। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ बहुकक्षा शिक्षण रहेको छ। त्यस्तै प्रश्न नम्बर 35मा रहेको छ, सूक्ष्म शिक्षणको अन्तिम चरण डडडर हो। अप्सन कमा रहेको छ पुनः पृष्ठपोषण, खमा रहेको छ पृष्ठपोषण, गमा रहेको छ पाठ्ययोजना पुनर्निर्माण, घमा रहेको छ सिप परिभाषित गर्ने। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ पुनः पृष्ठपोषण चाहिँ सूक्ष्म शिक्षणको अन्तिम चरण रहेको छ। त्यस्तै प्रश्न नम्बर 36मा रहेको छ, नेपालको संविधान 2072 अनुसार कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? अप्सन कमा रहेको छ धारा 39 उपधारा 6वटा, खमा रहेको छ धारा 38 को उपधारा 6वटा, गमा रहेको छ धारा 38 उपधारा 10वटा र घमा रहेको छ धारा 28 उपधारा 5वटा। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ धारा 38 उपधारा 6वटा। महिलाको हक सम्बन्धी धारा 38मा पर्छ भने त्यस धारामा चाहिँ उपधारा 6वटा रहेका छन्। यसको सही आन्सर अप्सन ख रहेको छ। त्यस्तै प्रश्न नम्बर 37मा रहेको छ, शिक्षक शिक्षण आयोजना 2002 देखि 2009 ले प्राथमिक तहका कस्ता शिक्षकका लागि विशेष प्याकेज कार्यक्रम मार्फत तालिम सञ्चालन गरेको थियो? अप्सन कमा रहेको छ नवप्रवेशी शिक्षक, खमा रहेको छ 15 वर्ष सेवा पुरा गरेको, गमा रहेको छ 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका र घमा रहेको छ 50 वर्ष उमेर पुगेका स्थायी शिक्षक। अप्सन यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ 15 वर्ष सेवा अवधि र 45 वर्ष पुगेका शिक्षकलाई चाहिँ विशेष प्याकेज कार्यक्रम तालिममा सञ्चालन गरेको थियो। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ, देखाएका मध्ये संरचनावादी मनोवैज्ञानिक देखाएका मध्ये कुन हुन्? अप्सन कमा रहेको छ प्याभलभ, खमा रहेको छ जिन प्याजे, गमा रहेको छ थर्नडाइक, घमा रहेको छ कोहलर। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ जिन पियाजेले चाहिँ संरचनावादी मनोवैज्ञानिक हुन्। त्यस्तै प्रश्न नम्बर 39मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? अप्सन कमा रहेको छ 75-76, खमा रहेको छ आर्थिक वर्ष 74-75, गमा रहेको छ आर्थिक वर्ष 73-74 र घमा रहेको छ आर्थिक वर्ष 72-73। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ आर्थिक वर्ष 73-74 देखि गरिएको हो। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ सिफारिस कार्य, खमा रहेको छ विकास कार्य, गमा रहेको छ आधारभूत कार्य र घमा रहेको छ सशक्तिकरण कार्य। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ विकास कार्य चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने वडा समितिको कार्य रहेको छ। त्यस्तै 41मा रहेको छ नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? अप्सन कमा रहेको छ काभ्रे, खमा रहेको छ बाँके, गमा रहेको छ सिन्धुपाल्चोक र घमा रहेको छ उदयपुर। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ बाँके रहेको छ। त्यस्तै प्रश्न नम्बर 42मा रहेको छ लैङ्गिक भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ महिला र पुरुष, खमा रहेको छ महिला पुरुष बीचको शारीरिक भिन्नता, गमा रहेको छ महिला र पुरुषको सामाजिक भूमिका र घमा रहेको छ लिङ्गका आधारमा गरिने विभेद। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ महिला र पुरुषको सामाजिक भूमिका चाहिँ लैङ्गिक हो। त्यस्तै प्रश्न नम्बर 43मा रहेको छ विद्यालय सुधार योजनाको पहिलो भाग केसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ विद्यालयको परिचय, खमा रहेको छ विद्यालय सुधार योजना निर्माण प्रक्रिया, गमा रहेको छ विद्यालयको अवस्था विश्लेषण र घमा रहेको छ योजना निर्माण। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ विद्यालयको परिचय रहेको छ विद्यालय सुधार योजनाको पहिलो भाग चाहिँ। त्यस्तै 44मा रहेको छ विद्यालयमा सरकारबाट प्रति विद्यार्थीका आधारमा जाने अनुदान कुन हो? अप्सन कमा रहेको छ निःशुल्क पाठ्यपुस्तक, खमा रहेको छ शिक्षक तलब भत्ता, गमा रहेको छ भौतिक सुधार र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ निःशुल्क पाठ्यपुस्तक रहेको छ। त्यस्तै प्रश्न नम्बर 45मा रहेको छ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार रोस्टर प्रशिक्षकको योग्यता कुन होइन? अप्सन कमा रहेको छ माध्यमिक तहमा काम गरेको शिक्षक, खमा रहेको छ सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त, गमा रहेको छ सञ्चार प्रविधिको अधिकतम उपयोग गर्ने र घमा रहेको छ आफ्नो विषयको शैक्षिक उपलब्धि 60% भन्दा माथि गराउन सफल। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त। यो चाहिँ रोस्टर शिक्षकको योग्यतामा पर्दैन अथवा होइन। त्यस्तै प्रश्न नम्बर 46मा रहेको छ शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषतामा कुन पर्दैन? अप्सन कमा रहेको छ सिकारुको कौशल, खमा रहेको छ तयारी, गमा रहेको छ शैक्षिक सामग्री, घमा रहेको छ पूर्व ज्ञान। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ शैक्षिक सामग्री रहेको छ। त्यस्तै प्रश्न नम्बर 47मा रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ दिएको छ ए, सी, जी, एम अनि what what दिएको छ। यो श्रेणी पुरा गर्नुपर्ने छ हामीले। अब यहाँ यस्तो दिइसकेपछि तपाईँहरूले सबभन्दा पहिला यिनीहरूको मान राख्नुहोला। ए भनेको 1मा छ, सी भनेको 3मा पर्छ, जी भनेको 7मा, एम भनेको 13मा। यसरी गर्दाखेरि हामीलाई हिसाब गर्न सजिलो हुन्छ। जस्तै अब केदेखि सीसम्म कतिले बढेको छ भनेर अलि यो त थोरैले गएको छ, गाह्रो त छैन। अब जीबाट 7मा जाँदा चाहिँ कतिले गएको छ भने हामीलाई गाह्रो हुन्छ, त्यसकारण यो मान राख्दाखेरि सजिलो हुन्छ। अब एदेखि 3मा कतिको डिफ्रेन्सले गएको छ त +2 गरेको छ, एमा +2 जोड्दा 3 भएको छ। त्यस्तै अब सी भनेको 3मा पर्छ, अब 3मा 7 कति जोड्दा 7 हुन्छ त, 3मा +4 गर्दा कति भयो त 7 भयो।
3मा 4 जोड्दा कति भयो त? 7 भयो। अब यहाँ कसरी आएको छ भने यो प्याटर्न +2 4, अब त्यस्तै +6 2 4 6 8 10 12 दुई दुईको अगाडि बढेर गएको छ। त्यसरी अब यहाँ 7मा 6 जोड्दा कति भयो त? 13 भयो। 7मा 6 जोड्दा 13। अब 6को पालो आइसकेपछि अब पालो 8को पालो हो। अब 13मा 8 जोड्दा कति हुन्छ त? 13मा 8 जोड्दा 21 हुन्छ। 21 भनेको कुन हो त? हाम्रो यु रहेको छ। यो वाट भनेको ठाउँमा चाहिँ कुन रहेको छ त? यु रहेको छ। यु भनेको 21 हो। अब यहाँ 2 4 6 8, अब के हो त? +10को पालो आएको छ। अब 21मा 10 जोड्दा कति हुन्छ त? 31 हुन्छ। 31 भनेको कति हो भनेर हामीलाई गाह्रो भइसकेपछि अब 21 भनेको यु रहेको छ, 22 भनेको 23, 24, 25, 26, 27 यसरी आउँछ। हामीलाई 26 भनेको कुन हो त? जेड हो। जेड भइसकेपछि 27 भनेको ए हो, 28 भनेको बी हो, 29 भनेको सी हो, 30 भनेको डी हो र 31 भनेको ई हो। हाम्रो चाहिँ एन्सर 31मा चाहिँ ई आउँछ। यसरी गनेर पत्ता लगाउन गाह्रो भयो भने 26सम्म हामीलाई थाहा छ। 27लाई ए अथवा 1, 28लाई बी अथवा 2, 29लाई 3, 30लाई 4 र 31लाई कति त? 5। 31 भनेको 5 हो, 5 भनेको हाम्रो ई पर्छ। यसरी पत्ता लगाउन सकिन्छ। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ, ई र यु रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ। प्रश्न नम्बर 48मा रहेको छ, कुनै बाबुले आफ्ना 5 जना छोराहरूलाई निम्न प्रकारले पैसा बाँड्न खोज्दैछ। उनले आफ्नो कान्छो छोरालाई कति रुपियाँ दिए होला भनेको छ। जेठोलाई 145, दोस्रोलाई 100, तेस्रोलाई 64, चौथोलाई 37 र पाँचौँलाई कति दिएको छ वाट भनेर सोधेको छ। अब जेठो र पहिलो र दोस्रो छोरालाई कतिको डिफेन्सले पैसा दिएको छ त? 45ले दिएको छ। 45ले डिफेन्स दिएको छ 45को। त्यस्तै दोस्रो र तेस्रो छोरालाई कतिको डिफेन्सले दिएको छ भनेपछि अब 100बाट 64 घटाउँदा 36 भयो। अब 36 भइसकेपछि अब तेस्रो र चौथोलाई कतिको डिफेन्सले दिएको छ? 64बाट 37 घटाउँदा 27 भयो। अब रह्यो अब चौथो र पाँचौँलाई कतिको डिफेन्सले दिएको छ त भनेपछि यसो यो नम्बर हेर्दा त कुनै अङ्कको फ्याक्टर हो जस्तै लाग्छ। यो चाहिँ 9 इन्टु 5 गर्दा 9 पन्चे 45 यो आएको छ। त्यस्तै गरी 9 इन्टु 4 गर्दा 9 चौको 36 यो निकालेको हो। त्यस्तै अब आयो 3 को पालो, 9 इन्टु 3 गर्दा कति आउँछ? 9 तिया 27 यो आयो। अब आउने पालो कसको रहेको छ? 9 इन्टु 2 को रहेको छ। 9 दुना कति त? 18 रहेको छ हो। अब कति त? 37मा 18 घटाउने पालो रहेको छ। 37मा 18 घटाउँदा कति हुन्छ त? 37 माइनस 18 घटाउँदा कति हुन्छ त? 19 हुन्छ। नभए यहाँ कति आयो त? 19 आयो। यो वाट भनेको ठाउँमा 19 आएको छ। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ, 19 रहेको छ। यहाँ चाहिँ अगाडि प्रत्येक छोरालाई दिएको पैसाको डिफेन्स लग्ने, डिफेन्स लगिसकेपछि यहाँ चाहिँ एउटा अङ्कको फ्याक्टर रहेको छ जुन 9 को रहेको छ। 9ले सबैलाई के त भाग जान्छ। 9 पन्जे 45 गरेको छ, 9 चौको 36 गरेको छ। जुन डिफेन्स लगेको अङ्क त्यो चाहिँ के रहेको छ भनेपछि यो चाहिँ 9 को भाग जाने सङ्ख्याहरू रहेका छन्। यसरी अब यहाँ वाट भनेको ठाउँमा रहेको छ। अब 9 तिया 27 गरेपछि 9 दुना 18 आउँछ। अब 37बाट 18 घटाउँदा चाहिँ कति हुन्छ त? 19 हुन्छ। यसको सही आन्सर रहेको छ 19, अप्सन क रहेको छ। त्यस्तै प्रश्न नम्बर 49मा रहेको छ, कपालको तालो खुइले भए जस्तै बालीको वाट बनेको छ। कपाल बिनाको टाउकोलाई के भनिन्छ त? तालो खुइलेको भनिन्छ। कपालमा सबै रौँ झरिसकेपछि त्यसलाई तालो खुइलेको भनिन्छ भने बालीलाई चाहिँ के भनिन्छ त? अप्सन कमा रहेको छ जमिन, खमा रहेको छ कृषक, गमा रहेको छ वर्षा र घमा रहेको छ बाँझो। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ बाँझो रहेको छ। कपालको सबै रौँ झरिसकेपछि त्यसलाई तालो खुइलिएको भनिन्छ भने त्यसरी बाली बिनाको जमिनलाई चाहिँ बाँझो भनिन्छ। यसको सही आन्सर घ रहेको छ। त्यस्तै प्रश्न नम्बर 50मा रहेको छ, एउटा व्यापारीले दुईवटा ल्यापटप बिक्री गर्यो। पहिलोको क्रय मूल्य दोस्रोको विक्रय मूल्यसँग बराबर र पहिलो विक्रय मूल्य दोस्रो क्रय मूल्यसँग बराबर भए तलको मध्ये कुन कथन चाहिँ सही छ भनेको छ। अब यहाँ चाहिँ के गरेको छ भनेपछि अब यहाँ एउटा ल्यापटप बिक्री गर्दा पहिलो क्रय मूल्य भनेको के हो त? पहिलो क्रय मूल्य र दोस्रो विक्रय मूल्य बराबर छ भनेको छ। पहिलो क्रय मूल्य भनेको CP1 is equal to बराबर भनेको छ के त? दोस्रो विक्रय मूल्य भनेको छ, विक्रय मूल्य भनेको SP रहेको छ। त्यस्तै गरी अब भनेको छ अर्को भनेको र पहिलो विक्रय मूल्य भनेको छ, पहिलो विक्रय मूल्य भनेको छ, पहिलो विक्रय मूल्य भनेको कुन रहेको छ त? SP रहेको छ। विक्रय मूल्य भनेको छ पहिलो भनेको 1 मानौ, पहिलोलाई 1 दोस्रोलाई 2 दिएको छ। पहिलो विक्रय मूल्य दोस्रो क्रय मूल्यसँग बराबर छ भनेको छ। दोस्रो क्रय मूल्य भनेको CP2 रहेको छ, दोस्रो भनेको 2, पहिलो भनेको 1 दिएका छौँ हामीले। अब CP बराबर SP र SP बराबर CP2 रहेको छ। यसलाई के गर्ने भनेपछि यो CP1 र SP1लाई एक गर्ने, SP2 र CP2लाई एक गर्ने। अब 1 1लाई पहिलो पहिलोलाई एक गर्ने, दोस्रो दोस्रोलाई सँगै राख्ने। अब CP1 minus SPलाई एक गर्ने, त्यसपछि कुन त CP2 र 2 माइनस SP2 एक गर्ने। CP1 र SP1 एक, CP2 र SP2 एक गरेर राख्दा चाहिँ अब हाम्रो यहाँ के देखियो त भनेपछि अब उसलाई नाफा वा नोक्सान केही पनि भएन हैन। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ। अप्सन कमा के भनेको थियो भने उसलाई नाफा भयो, खमा रहेको छ उसलाई नोक्सान भयो, गमा रहेको छ उसलाई नाफा वा घाटा केही पनि भएन, घमा रहेको छ तथ्याङ्क अपर्याप्त भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ उसलाई घाटा पनि भएन नाफा पनि भएन, जतिमा किनेको थियो त्यतिमै उसले के त त्यो ल्यापटप बेच्यो। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ।